ल ल ठिक छ, ल ल ल ल। अहिले चाहिँ यहाँ हाम्रो सेलरोटी बनाउने कार्यक्रम भइरहेको छ। यतातिर हेर्नुहोस् त, धेरै राम्रो राम्रो सेलरोटी बनाएको छ। यतातिर
आमा पार्टीको रोटी, आमा पार्टी काउसतीको आमा पार्टीको रोटी,
आम पार्टीको रोटीहरू, कावासोतीको आम पार्टीको रोटी है। हजुर, मन परे सम्पर्क गर्नु होला कसैले पनि है।
तरकारी पकाएर बाउपार्टी आमा पार्टीले मन परे सम्पर्क गर्नु होला अरे।
ल ल ल, यो कावासोतीको आम पार्टीहरू हो।
एक ठाउँमा उभ्याएर चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथमा तमु ह्युल छोजधी गुरुङ रास्ट्रिय परिषदले यो अभियान सञ्चालन गरेको छ।
नमस्कार छ्याजलो तमु ह्युल छोजधी गुरुङ रास्ट्रिय परिषद भेटघाट तथा सम्मान कार्यक्रम सफलताको साथमा काव्सोती मिलन घरमा सुसम्पन्न भयो। यस कार्यक्रममा तमु ह्युल छोजधी गुरुङ राष्ट्रिय परिषदका विभिन्न शीर्ष नेताहरूले हामी गुरुङहरूको परिवेश, धर्म, संस्कृति अनि हामी गुरुङहरू कसरी एकजुट हुने भनी आफ्नो मन्तव्य दिनुभएको थियो। हेर्नुहोस् यो भिडियो। भिडियोलाई अन्तसम्म हेरी साथ दिनुहोला। भिडियोलाई मन परे लाइक अनि सेयर अवश्य गरिदिनुहोला। तमु ह्युल छोजधी गुरुङ रास्ट्रिय परिसद काव्सोती इकाइ।
लाई पनि हेरेर सिको गरेर हामीले चाहिँ ग्रासरुट प्रोग्राम किन नल्याउने?
धन्यवाद।
जुन हिजोको दिनमा जुन उपस्थिति थियो, जुन हर्ष उल्लासका साथ हामीले नगरमा गरेको कार्यक्रमहरूमा जुन उपस्थिति हुन्थ्यो, विरोधको कार्यक्रमदेखि लिएर समर्थनको कार्यक्रमदेखि लिएर जुन अधिवेशनहरूमा, जुन सभा समारोहहरूमा जुन हाम्रो गुरुङहरूको उपस्थिति थियो, त्यो उपस्थिति चाहिँ वात्त घटिरहेको छ। के कारणले? हामी गुरुङहरूमा आज मैले जुन बाहिरदेखि देखिरहेको र यो सङ्गठनमा आबद्ध भएदेखि मलाई के कुरो लागिरहेको छ भने हामी गुरुङहरू एउटा संस्कृति, धर्म, जातिको नामले चाहिँ आफू आफूमै कतै विचलन भइरहेको त होइन। यदि यो विचलन रूपले भोलि ठुलो रूप लिँदाखेरि चाहिँ कहाँ पुगिन्छ? हामी एकतामा चाहिँ जोडिँदैछौँ कि हामी चाहिँ विकेन्द्रित हुँदैछौँ? यो कुरामा पनि मैले अब हामीले पछाडि फर्केर होइन कि अगाडिको बाटो राजनीति तरिकाले हुन्छ कि हाम्रो सेवा सुविधाहरू कहाँ लुटिराखेको छ, कहाँनिर चाहिँ हामी टुटिरहेका छौँ, हाम्रो बालबच्चालाई चाहिँ सरकारी जागिर लड्दाखेरि के के फाइदा छ, के के फेसिलिटी छ, कुन तरिकाले लड्दाखेरि कुन पदमा चाहिँ के अवसर पाउन सकिन्छ। जस्तो 8 कक्षा पास गरेका पनि साधारण चाहिँ जनमत प्रहरी र चाहिँ प्रहरी जवानमा चाहिँ भर्ती हुन सक्छ। त्यतिसम्मको चाहिँ चेत पनि हामीले दिन सकिरहेका छैनौँ। जब एसएलसी पास गर्छ उसले चाहिँ खरिदार भेट्छ, खरिदारको लागि यो प्रोसिजर छ भनेर हामीसँग चाहिँ जागिर खाएर चाहिँ ठुल्ठुला पदमा हुनुभएको छ, रिटायरमेन्ट चाहिँ जागिरीहरू पनि हुन्छ। उहाँहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ यस्तो मोटिभेसनल ट्रेनिङ तालिमहरू दिन सक्यौँ भने हाम्रो बच्चाहरू भोलि गयो भने अहिले हामी चाहिँ इकाइमा स्थानीय तहको कुरो गरिरहेका छौँ, भोलिका दिनमा क्षेत्र, प्रदेश, त्यसै गरी केन्द्रमा पनि त पुग्न सक्छ त्यही बाबु नानीहरू। एउटा कुरो के रहेछ भने मैले बुझेको, तपाईँ चौकीमा जानुहोस्, प्रशासनमा जानुहोस्, जहाँ मान्छे नचिने हुँदैन, त्यहाँ हामीले बच्चा पुर्याउन सकिराखेको छैनौँ। अब यसको लागि चाहिँ हामीले के कस्तो नीति नियम र मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ, हाम्रो संस्थाहरूलाई चाहिँ हामीले जुन तमु छोज्दी तमु पेलुसँग गर्दाखेरि यो चाहिँ अरूको लागि अस्त्र नहोस्। यसको लागि चाहिँ अब जुन यो केन्द्र लेभलको हाम्रो तमु छोज्दीको नवनिर्वाचित अध्यक्ष सचिवहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के सोच्नु भएको छ त्यसको लागि मेरो एउटा यो विनम्र अनुरोध पनि। त्यही भन्दै चाहिँ अब 3 वर्ष कार्यकालमा मैले सकेको बल बुद्धि र भ्याएसम्म आर्थिक, नैतिक, भौतिक हिसाबले चाहिँ नगरलाई अगाडि बढाउन चाहन्छु। यसमा तपाईँहरूको साथ सहयोग चाहिँ आवश्यक पर्नेछ। र हाम्रो अस्ति बसेको मिटिङले मात्र जुन समिति गठन भयो त्यसमा हामीले धेरै पदपूर्ति गर्नुपर्ने छ, त्यसमा सल्लाहकारहरू पनि राख्नुपर्ने छ उहाँहरूको र प्रदेश इकाइ।
आएर उपस्थिति भइदिनु भएकोमा जिल्ला नवलपरासीको सम्पूर्ण।
ल ल ल ल, खाजा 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 ल।
त
चम्चा लैजानु दिदी। दिदी
ल यता हेर्नुहोस् त। ओके, रोटी हातमा लिनु सबैले। सक्यो रोटी। ल आज चाहिँ हाम्रो काउसुदीको आमा पार्टीहरू, आमा तमुसे पार्टीहरू एकदम ड्रेसमा भएर क्या राम्रो देखिरहेको छ है। ल जा, ल बस्नु।
गरेर आउने छैन, यो चाहियो भनेर ट्याक्कै हानेर।